बजेटको अभावमा अपेक्षित रूपमा विकास निर्माणका काम गर्न नसकेको सरकारी अड्डाहरू उल्लेख गरिरहन्छन्। तर विनियोजित बजेट नै खर्च गर्न नसकेर फ्रिज हुने परम्परा भने यसपटक पनि दोहोरिएको छ। सुदूरपश्चिम प्रदेशले गएको आर्थिक वर्षमा चालु बजेटको 57% र पुँजीगततर्फ 68.30% बजेट मात्र खर्च गरेको छ। उदयपुरमा भने पुँजीगत बजेटको करिब 22% रकम फ्रिज भएको छ।
उदयपुर जिल्लामा सङ्घ र प्रदेश सरकारबाट प्राप्त पुँजीगत बजेट करिब 5 अर्ब 19 करोड मध्ये 4 अर्ब 3 करोड बजेट मात्र खर्च भएको छ। खर्च हुन नसकेको 1 अर्ब 16 करोड अर्थात् करिब 22% पुँजीगत रकम फ्रिज भएको छ।
सङ्घ र प्रदेशलाई एकीकृत रूपमा विश्लेषण गऱ्यौँ भने कुल बजेट 5 अर्ब 19 करोडमध्ये 4 अर्ब 3 करोड खर्च हुन गएको छ, जुन 78% हुन आउँछ।
आर्थिक वर्षभरि कानमा तेल हालेर बस्ने र असार मसान्त नजिकिएपछि हतारमा योजना अघि बढाउने पुरानो प्रवृत्तिकै कारण बजेट खर्च हुन नसकेको हो। उता प्रदेश सरकारको खर्चको अवस्था हेर्ने हो भने गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशले चालु बजेटको 57% मात्र बजेट खर्च गर्न सकेको छ। त्यस्तै पुँजीगततर्फ 68.30% बजेट मात्र खर्च गरेको छ। प्रदेशमा चालु र पुँजीगततर्फ 22 अर्ब 66 करोड बजेट विनियोजन गरिएको थियो। पुँजीगत बजेट खर्च सन्तोषजनक भए पनि कर्मचारी हाजिर नभएका कारण र कार्यालय व्यवस्थापन हुन नसक्दा चालु खर्च कम भएको कोष तथा लेखा नियन्त्रण कार्यालय धनगढीले जनाएको छ।
चालु खर्चको अवस्था त अब कार्यालयहरू ढिलो खुले, ढिलो खुलेको कारणले प्रशासनिक खर्चहरू हुन सकेनन् र फेरि अब जुन प्रदेशतिर आउने कर्मचारीहरू हो, कर्मचारीहरू पनि यथेष्ट मात्र भएनन्। चालु खर्चहरू अधिकांश कर्मचारीहरूको तलब भत्ता र कार्यालय सञ्चालनमा खर्च हुन्छ। यो कारणले गर्दाखेरि चालु खर्च हुन नसकेको हो।
प्रदेश सरकारले भने कर्मचारी व्यवस्थापन नभएका कारण गएको आर्थिक वर्षमा बजेट खर्च हुन नसकेको जनाएको छ। कर्मचारी समस्या समाधान भइ नसकेका कारण बजेट खर्च गर्न समस्या परेको सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ।
यो समायोजनमा धेरै कर्मचारीहरू बाहिर जाँदैछन्। त्यसो भएर अब कर्मचारीको सङ्ख्या बरु फुलफिल हुने होइन, घट्ने सम्भावना देखिराखेका छौँ।
समयमा कर्मचारीको व्यवस्थापन गरी विकास निर्माणको काम गराउन नसक्ने सरकारी निकाय र कामको जिम्मा लिएर काम नसक्ने ठेकेदारलाई कारवाही नगर्ने हो भने बजेट फ्रिज हुने परम्पराको अन्त्य हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथ कैलालीबाट टेकराज जोशी र परशुराम थापा, उदयपुर।